दाइ चाहिँ उहाँ हुनुहुन्छ है। कस्तो नर्भस फिल भइरह। दाइको चाहिँ बाइक हो। दाइले चाहिँ अब हल्का समस्या छ भाइ भन्ने हो, त्यही भएर भेटौँला कुनै दिन होइन, यहीँ भेट्नेछौँ भने। भेटिन चाहिँ भेटेर खुसी लाग्यो, त्यही नै हो। सो मेरो दाइ राम्रोसँग जानु होला है।
ल ल भाइ, ल राम्रोसँग बस तिमी पनि है त नेपालमा।
के गर। सो हेलो नमस्ते, welcome back to our new video. आज चाहिँ हाम्रो दाजुभाइको राइड भइरह। अहिले चाहिँ दाइ मलाई लिन आउनु भएको थियो होइन। दाइको चाहिँ आज 10 बजे फ्लाइट छ। हामी चाहिँ अहिले 220मा छौँ होइन। अहिले चाहिँ हामी कहाँ जान लाग्छौँ अरे दाइ?
एयरपोर्ट।
एयरपोर्ट हो, जान लाग्छौँ। सो त्यही नै हो, आजको भिडियो चाहिँ दाइको भ्लग मैले हाल्न पाएको छैन है, किनभने मेरो मोबाइलमा स्टोरेज बहुत फुल भएर अलिक बिस्तारै आउँछ होइन। अहिले चाहिँ मैले धेरै कुराहरू डिलिट गरिसकेको छु। अस्तिको पनि छ, अस्तिको छ है। बाँकी चाहिँ बिस्तारै आउँछ, हेर्दै गर्नु होला होइन। टाइम मिलेको छैन। अहिले काठमाडौँमा बस्यो भने चाहिँ हाम्रो टाइमै मिलेको छैन दाइ। त्यही नै हो। अहिले चाहिँ हामी दुई भाइ जान लाग्छौँ। दाइको फ्लाइट छ, दाइको छ है। आवाज सुनेको छ कि नै फेरि?
सबैजनाले हेर्नु होला। युट्युब च्यानलमा आउनेछ यो दुइटै भिडियो। सबैजनाले माया गरिदिनु होला। अरू अब हजुरहरूको हातमा छ है त।
सो त्यही नै हो, अहिले चाहिँ हामी जान लाग्छौँ त्यतै। अनि सो मैले चाहिँ दाइलाई, राजकुमार दाइलाई भेट्ने भनेको छु होइन। नेक्स्ट के हुन्छ एक दुई दिनभित्रै हेरौँ र।
अहिले टाइम भेट्यो भने अहिले नै भेट्छ भाइले। अब अहिले टाइम मिलेन भने अब एकछिनमा पहिला त्यहाँ चोकमा गएर हेरौँ न।
त्यही नै हो। अहिले चाहिँ टाइम मिल्यो भने अहिले चाहिँ जानेवाला छौँ हामी दुई भाइ। टाइम मिलेन भने त्यस्तै त होइन, बिस्तारै भेटघाट गर्दै गरौँ न। म अब यतै छु क्यारे।
याद होला।
सो यो चाहिँ बस पार्क जाने बाटो है। अहिले चाहिँ हामी अगाडि जान लाग्छौँ।
यहाँनिर चाहिँ बिजी महल भइहाल्यो होइन।
भिड चाहिँ लास्टै हुन्छ नि फेरि यतातिर त है। जाम त एकैछिन परिदिन्छ कि यतातिर चाहिँ। यो चाहिँ बिजी महल है, बिजी महल।
याद होला सबैजनालाई यो के हो भनेर।
बिजी महल। यहाँ त जाममा परेको परे, एक ठाउँमा पनि खुल्ला हुन्न कि, जाम परेको परेको फेरि यहाँ। गल्ली गल्लीबाट छिराउनु हुन्छ नि फेरि दाइले। यहाँ चाहिँ जाम पऱ्यो फेरि। सो गाइस, अहिले चाहिँ हामी राजकुमार दाइलाई भेट्न गइरहेको छौँ होइन। कस्तो अर्कै फिल भइरह होइन, पहिला युट्युबमा देखेर अहिले चाहिँ रियालिटीमा देख्दा कस्तो हुन्छ भनेर अलिक पछि थाहा हुन्छ होइन। अहिले चाहिँ हामी त्यही दाइको पसलमा जान लाग्छौँ। हुनुहुन्छ कि नै त्यो चाहिँ थाहा छैन, सायद त्यहीँ हुनुहुन्छ जस्तो लागिरह होइन। त्यही नै हो, जस भाग्यले भेटोस् भन्ने भइरह मनमा। अब के हुन्छ हेरौँ। हामी चाहिँ अहिले म्याप हेर्दै जान लाग्छौँ दुई भाइ। भेट्दै जस्तो लाग्छ मलाई त, यति टाढादेखि होइन, कहाँ कोलपुरदेखि काठमाडौँ त्यहाँसम्म आइरहेको छु। भेट्दै जस्तो लाग्छ। अहिले चाहिँ हामी जान लागिसक्यौँ, अब थोरै छ पुग्नलाई होइन। राजकुमार दाइले चाहिँ यतैतिर बाइक कुदाइराख्नुहुन्थ्यो कि। सो हुनुहुन्छ कि नै, म त सायद हुनुहुन्छ जस्तो लागिरह होइन। भेट्न पाइदिए भए राम्रो हुन्थ्यो गाइस। सो गाइस, अहिले चाहिँ हामी पसलमा आइसकेको छौँ। यहाँभन्दा माथि दाइको पसलमा आइसकेको छु गाइस। यतै दाइको पसल चाहिँ यही हो होइन, राजकुमार थापा मगर।
दाइ चाहिँ उहाँ हुनुहुन्छ है। कस्तो नर्भस फिल भइरह। दाइको चाहिँ बाइक हो। सो गाइस, अहिले चाहिँ हामी दाइसँग भेटिसक्यौँ होइन। हामी चाहिँ जान लाग्यो, दाइको पसल यो, दुई दाइ छौँ। ठिक छ। अब दाइको अब हल्का टिकटकमा अलि समस्याहरू भएछ नि त होइन, त्यही भएर हामी चाहिँ यत्तिकै भ्लग बनाएर जान लाग्छौँ। दाइले चाहिँ अब हल्का समस्या छ भाइ भन्ने हो, त्यही भएर भेटौँला कुनै दिन होइन, यहाँनिर त छौँ होइन। हो किन दाइ, भेटेर खुसी लाग्यो, त्यही नै हो। हामी चाहिँ अब जान लाग्यो।
बाटो थाहा छ नि तँलाई? बाटो थाहा छ नि?
दाइको पसलबाट चाहिँ जान लाग्यौँ है। केही छैन, राम्रै हुनुहुन्छ होइन। कसैले नराम्रो होला या त राम्रो होला, त्यो केही छैन, राम्रै हुन्छ। किनभने सब समस्या, सबैको समस्या बुझ्नुपर्छ क्या गाइस। टिकटकमा अलि चलिरहेको नि त केही समस्याहरू, दाइले यस्तो गर्यो उस्तो गर्यो भनेर होइन। केही छैन, राम्रै हुनुहुन्छ, सबसँग मिलेर बोल्ने होइन। समस्या आफू बुझ्नुपर्छ के, समस्या समयमा उसले भडा बनाउने होइन, उस्तो भएन भन्ने हुँदैन होइन। आफ्नो समस्या हुन्छ, समस्या अनुसारले चल्ने हो नि त होइन। केही छैन, भेटियो अब यतै छौँ, कुनै दिन भेटिहालौँला, गाह्रो पिरो मान्नुहुन्न। टटै राई राई चाहिँ उहाँ के हुन्छ हेरौँ। अहिले चाहिँ हामी गौशाला नि त चार
गौशाला पुग्न लाग्यो।
सो अहिले चाहिँ हामी गौशाला पुग्न लाग्छौँ है। हाम्रो सानो हाम्रो ट्राफिक भिनालाई पनि देखाउनेवाला छौँ होइन, कहाँनिर पो हुनुहुन्छ एकछिन हेर्नु होला। हाम्रो ट्राफिक भिना रोक्नु होला, कहाँनिर हुनुहुन्छ ट्राफिक भिना। सो अब चाहिँ हामी गौशालामा जान लागेको छौँ, गौशाला चोक। दाइको पनि आइछ है, माया छ है सबलाई माया। यहाँ चाहिँ खतरा खतरा जानुहुन्छ है। फेरि दाइ फेरि गल्ली गल्लीदेखि हान्नुहुन्छ यस्तो घुमाई घुमाई गाइस, रमाइलो छ भनौँ। यहाँनिर गाडी आए यो बाटो चाहिँ।
जति सक्दो अगाडि नआउने है, मैले अब काममा पसेको होइन। अब हल्का बाइक पनि चलाइहाल्नुपर्छ। यस्तै छ बजार होइन गाइस। यो चाहिँ हामी सिधा पशुपति जाने गेट हो। अनि हामी चाहिँ गौशाला आइपुगेका छौँ। अब समथिङ 1 मिनट टाइम लाग्छ गौशाला पुग्नलाई।
पशुपति जाने बाटो यता साइडको गेट,
उहाँतिर एयरपोर्टतिर जाने बाटो हुन्छ। फाइनली हामी गौशाला पुगिसक्यौँ, गौशाला चोक होइन। यही हो गौशाला चोक। हामी चाहिँ अब यो बाटो पकड्नु पर्ने हुन्छ होइन। साइडलाई फेरिदिनै पर्ने हुन्छ। के गर्छ यो भाइले? फाइनली हामी भिनाको अब अफिसनिर आइसक्यौँ।
हाम्रो भिनाको अफिसतिर आइसक्यो।
अब भिनालाई एकछिन टक्क हामीले कल गर्छौँ, भिना कहाँ हुनुहुन्छ।
भिनाको अफिस चाहिँ यही हो।
अनि
भिनाको बाइक चाहिँ यहाँ छ है। अनि हाम्रो भिना आउनु लाग्नु भएको छ, हाम्रो दाइ चाहिँ उहाँ जानु भएको छ। भिनाको बाइक यहाँ छ भने चाहिँ हाम्रो भिनाको कार्यालय यहाँ हुन्छ।
कहाँ निस्किनु? माछा कतार्ने हो क्या म?
हाम्रो ट्राफिक
फेरि दिदी आउँछ 4-5 बजीतिर आउँछ।
भिना। सो अहिले चाहिँ हामी कपाल काट्न आएको छौँ है। गाइस, मेरो चाहिँ होइन, दाइ कपाल काट्न लाग्नु भएको छ, बाहिर जान लाग्नु भएको नि त, त्यही भएर कपाल मिलाएर हिरो बनेर जानु पऱ्यो अरे कि दाइलाई। त्यही नै हो, दाइले चाहिँ कपाल यो 24 नम्बरको काट्नु हुने अरे, दामी। अब चाहिँ हाम्रो यहाँ कपाल काटिसकेपछि भेटौँला। सुरु भयो है। अहिले चाहिँ यस्तो हुनुहुन्छ होइन, अब एकछिनपछि कपाल काटेपछि कस्तो हुन्छ हेरौँ है। सो अहिले चाहिँ हाम्रो दाइको यस्तो कपाल भइसकेको छ गाइस, कस्तो महसुस भइरहेको? ठिक छ, अब चाहिँ हामी रुममा जान्छौँ, एकछिनपछि निस्किन्छौँ है। ओके, गाइस, अहिले चाहिँ हामी त्रिभुवन विमानस्थल आइसकेका छौँ हाम्रो दाइलाई छोड्न। अनि हाम्रो चाहिँ यहाँ अर्को सम्धि हुनुहुन्छ है।
यता यता
अनि हाम्रो चाहिँ दाइ चाहिँ बाहिर जान लाग्नु भएको छ है। शुभ यात्रा सबैले भनिदिनु होला कमेन्टमा है। त्यही नै अहिले चाहिँ हामी गेटदेखि हिँड्दै आएको छौँ
नेपालमा जे जस्तो भए पनि, झगडा भए पनि, नभए पनि, रिस मतलब त्यो औ भए पनि, एन्टी बने पनि, तर यात्रा गर्दाखेरि चाहिँ एउटा कमेन्ट सानो शुभ यात्रा भन्ने होला है त मेरो तर्फबाट।
है। ल
यति नै हो, अब भाइको तर्फ
त्यही नै हो। अब चाहिँ हाम्रो दिदी हुनाले अब सामान लगेर अगाडि गइसक्नु भएको छ होइन। अनि त्रिभुवन अहिले चाहिँ यहाँ यताउता हेरिरहेको छौँ माहौलहरू। हामी गेटदेखि चाहिँ हिँड्दै आएको है।
एयरपोर्ट
अब दाइलाई छोड्न चाहिँ अब दाइ अब जे जस्तो भयो भने नेपाल छोडेर एकचोटि
छोड्दैछु गाइस, छोड्दैछु।
जानै पर्छ भनौँ होइन। त्यो मेरो ब्यागमा चाहिँ सामानहरू छ।
केपी ओलीको देश छोड्दैछु गाइस।
त्यही नै अब चाहिँ सिधै अब भित्र गएर हेरौँ के कस्तो माहौल छ होइन। दिदी भिनालाई भेटेर उ गरौँ। यो चाहिँ हाम्रो इन्टरनेसनल एयरपोर्ट। ल
साँच्ची म विदेश जाने हो र
त्यस्तो हुलिया छ र अरे। सो केही होइन, अब चाहिँ जानै पर्छ है एकचोटि।
तर म नेपालमै बसेर केही गर्ने जस्तो लुक्स छ, तर म यस्तो लुक्स लगाएर विदेश जाने हो र गाइस, कमेन्ट गर्नुहोस् त।
सो म चाहिँ यहाँ काठमाडौँ विमानस्थल फर्स्ट टाइम आएको है। यताउता त आएको, तर काठमाडौँ विमानस्थल चाहिँ फर्स्ट टाइम आएको। केही छैन, यहाँ चाहिँ धेरै यात्रीहरू जान लाग्नु भएको रहेछ। सबैलाई शुभ यात्रा है। को को जाँदै हुनुहुन्छ। हाम्रो यहाँ चाहिँ दाइ, अनि यहाँ चाहिँ हाम्रो दिदी, यता चाहिँ हाम्रो भिना।
दिदी चाहिँ उसलाई छोड्न आइरहेको छ, ऊ चाहिँ जापान जाँदैछ। म बिजी छु मम्मी एकछिन।
यहाँ चाहिँ अब लास्ट एक्सपिरियन्स छ। कस्तो रमाइलो फिल भइरहेको दाइ?
बबाल बबाल बबाल, खुसी, धेरै खुसी।
नर्भस त हुनुभयो होइन?
पहिला जस्तो छैन, बबाल लुक्स छ, कपाल छैन, त्यसपछि गएर गेटअप चेन्ज छ, त्यसपछि हाम्रो दिदी यता साइडमा हुनुहुन्छ, उहाँ चाहिँ जापान जाँदै हुनुहुन्छ उहाँ चाहिँ।
सो यहाँ चाहिँ धेरै मान्छेहरू छन् होइन। अब राम्रोसँग जानु दाइ, अब त्यही हो।
उता चाहिँ मेरो दोस्त धेरै हुन्छ नि, एक वर्ष पछाडि भेट भएको हाम्रो काठमाडौँ इन्टरनेसनलमा।
यता यस। अब चाहिँ हाम्रो चाहिँ अब यहीँ नेपालमै भेटघाट हुन्छ दाइसँग चाहिँ हो कि नै, कहिले कसो हाम्रो यहीँ भेटघाट भइहाल्छ क्या अरे। त्यही नै हो।
यता चाहिँ हाम्रो दिदी लुक्स चाहिँ बबाल छ।
के भन्नुभयो अरे दिदी?
आमा, यो चाहिँ नेपालकै ऊ हो, के अरे त्यो के भन्छ, विश्व सुन्दरी।
अब हाम्रो यहाँ सम्झीले गाडी चलाइरहेको छन् है, राम्रोसँग है ड्राइभर। सो यहाँ धेरै के छ है गाइस। नेपाल छोड्दा कस्तो हुन्छ भनेर हाम्रो दाइलाई भन्नु होइन। दाइ नेपाल छोड्दा
अब चाहिँ म केपी ओलीको देशमा आउँदैन कहिले पनि।
ठिक हो। अब चाहिँ हामी यहाँ फोटो भिडियोहरू खिच्छौँ होइन।
त्रिभुवन अन्तर्राष्ट्रिय यो उसमा एयरपोर्टमा।
अन्तर्राष्ट्रिय विमानस्थल, विमानस्थल। यहाँ चाहिँ धेरै छन् क्या मान्छेहरू। बिना लगाइदिनु लाग्नु भएको छ होइन। फोटो हान्ने
आज
दिदीको अर्को छैन यस्तै।
अब बिचमा आइज।
सो मेरो दाइ राम्रोसँग जानु होला है।
ल ल भाइ, ल राम्रोसँग बस तिमी पनि है त नेपालमा, के गर
ल
अगाडि त सागर भेटाएछ हामी त्रिभुवन अन्तर्राष्ट्रिय।
ल मेरो दाइ जान लाग्नुभयो है। चाल कति रोइरहन्, कति के गरिरहन् है। अब सबैलाई अब पैसा ठुलो हो नि त होइन। दाइ हेलो, म यहीँ एयरपोर्ट अब 10 मिनटमा निस्किन्छु। होइन अहिले हजुर।
लिएर जाऊ होइन।
Bye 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 bye.
ल ल, Bye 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 bye. Love you guys, love, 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 love. So अहिले चाहिँ हामी दाइलाई छोडेर गइसकेछौँ है। हाम्रो दाइ र म छु, अनि दिदी भिना चाहिँ बाइकमा गइसक्नु भएको छ। त्यही नै हो, एकचोटि नेपाल छोडेर जानुपर्छ कि नै दाइ, पैसा कमाउनुको लागि। अनि अब चाहिँ हामी यहाँदेखि जान लागेको बाहिर, अनि बाहिर गएर सिधै हामी जान्छौँ रुममा। अनि आज चाहिँ राजकुमार दाईलाई भेटेको थियौँ, तर राम्रोसँग भिडियो बनाउनु पाएनौँ समस्या अनुसार होइन। केही छैन, बिस्तारै भेटौँला। अनि आजको video like and share subscribe गरिदिनु होला, कस्तो लाग्छ आजको भिडियो यहीँसम्म। Okay and bye bye.